साथीहरू लासो फ्याफुल्ला नमस्कार। फेरि म नयाँ अपडेटका साथ उपस्थित भएको छौँ। आज विशेष गरी बिपी राजमार्ग सम्बन्धी नै जानकारीमूलक भिडियोहरू, बिपी राजमार्ग कस्तो छ, के छ र कति बन्यो र कहाँ कहाँ के के भइरहेछ भन्ने सन्दर्भको साथ म उपस्थित भएको छु। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर गर्नुहोला। विशेष गरी आज मंगलटार बजारभन्दा अलिक केही माथिको दृश्य देखाउन गएको छौँ। मंगलटार बजारभन्दा माथिको दृश्यमा अलिकति लामो ठाउँ रहेछ, त्यहाँनिर चाहिँ अलिकति हिँडेर सम्भव देखेन। त्यो भएको हुनाले हजुरहरूलाई बाइक मार्फतबाटै म देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। बाइकको भिडियो कस्तो छ, के छ भन्ने सन्दर्भको साथ म उपस्थित भएको छौँ र अब ढिला नगरिकन भिडियोतर्फ लागौँ। साथीहरू यो चाहिँ विशेष गरी मंगलटार बजारभन्दा केही माथिको दृश्य हो भने यो घुम्ती कटेर के अगाडि चाहिँ मंगलटार बजार छ। यहाँनिर चाहिँ हिँडेर चाहिँ तपाईँको भिडियो देखाउन अलिकति असम्भव जस्तो लाग्यो। त्यो भएको हुनाले मैले बाइकमै भ्लग बनाएर देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नु नभुल्नुहोला भन्दै अब लागौँ बाइकतर्फको भिडियोतर्फ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। साथीहरू, अब चाहिँ बाइक स्टार्ट गर्दैछौँ। बाइकको भ्लग अब भिडियो यो बिपी राजमार्ग सम्बन्धी है, केही लामो छ भने अब त्यो लामोलाई अलिकति छोट्याउनका निमित्त बाइकबाटै देखाउनु पर्यो हजुरहरूलाई। मान्छेले हिँडेर अलि असम्भव जस्तो लाग्यो। यहाँनिर पनि तपाईँको माथितिरै बिपी राजमार्ग, पुरानो बिपी राजमार्गै पठाएको रहेछ। हेर्नुहोला यहाँको दृश्य। काम चाहिँ अलिकति मैले देखेको चाहिँ मजबुत जस्तो लाग्यो। हुन त म प्राविधिक त होइन नै, प्राविधिकले थाहा हुन्छ यस्ता कुराहरू। अलिक मजबुत जस्तै लाग्यो। हिजो अस्ति पहिलाको पुरानो बिपी राजमार्गभन्दा अलिकति फरक तरिकाले मजबुत तरिकाले बनाएको जस्तो देखेँ मैले चाहिँ। साथीहरू, बाइकको भ्लगमा अलिकति तपाईँको के हुन्छ भने बाइकको साउन्ड अलिकति बेसी सुनिन्छ। मेरो भोइसभन्दा बढी चाहिँ बाइकै भोइस, बाइकै साउन्ड हुन्छ। त्यो भएको हुनाले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नुहोला। किनभनेदेखि हजुरहरूलाई मैले बिपी राजमार्ग सम्बन्धी नयाँ नयाँ अपडेट लिएर आउनेछौँ। यहाँनिरसम्म तपाईँको अब माइक्रो पाइलिङ कि के भन्छ त्यो चाहिँ बनिसकेको रहेछ। यहाँनिरसम्म चाहिँ यी देख्न सक्नुहुन्छ। हिजो पहिला चाहिँ तपाईँको यसरी वाल थियो भने अहिले चाहिँ वालभन्दा त्यो रडले बाँधेर तपाईँको यसरी यो हिजो अस्ति चाहिँ यसरी तपाईँको वाल थियो भने अहिले चाहिँ रडले एकदम मजबुत तरिकाले बनाएको रहेछ। साथीहरू, यो मंगलटार बजार हो। मंगलटार बजार ठ्याक्कै आइपुग्यो हामी। मंगलटार बजार ठ्याक्कै आइपुगिसकेपछि यो माथिको भवन देख्नुहुन्छ, मङ्गलटारको स्कुल, मङ्गल के हो यो, मङ्गल जन के हो यो, अब प्रष्ट देखेन, हजुरहरूलाई थाहा छँदैछ मङ्गलटारको स्कुल भनेर। यो मंगलटार बजारको बजार हो भने अब चौकीसम्म चाहिँ हजुरहरूलाई देखाउनेछौँ। मैले चौकीबाट चाहिँ तपाईँको अर्को भिडियोमा देखाउनेछौँ। अर्को भिडियोमा हेर्नुहोला ठ्याक्कै यो मंगलटार बजारबाट। ल हेर्नुहोस्, यहाँनिर चाहिँ मंगलटार बजारमा आइपुगेको छौँ, चौकी नजिकै। ल अब चौकीमा चेकपोस्टमै ठ्याक्कै आइपुगेको छौँ हामी। मंगलटार इलाका प्रहरी कार्यालय यो हो, इलाका प्रहरी कार्यालयमा ठ्याक्कै आइपुगेका छौँ, यहीँ हो। साथीहरू, आजको भिडियो के कस्तो लाग्यो, सल्लाह सुझाव सहित प्रतिक्रिया दिनुहोस्, साथै लाइक कमेन्ट सेयर पनि गर्नु नभुल्नुहोला। किनभनेदेखि हजुरहरूलाई मैले बिपी राजमार्ग सम्बन्धी नयाँ नयाँ अपडेट, यही भिडियोमा बिपी राजमार्ग अवरुद्ध छ कि छैन भन्ने भिडियोहरू हाल्ने छौँ। पूर्वको यात्रा गर्दै हुनुहुन्छ भने यही च्यानलमा गएर जानुहोस् अनि भिडियो हेर्नुहोस् अवरुद्ध छ कि छैन भनेर।
थाहा पाउनेछौँ भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, अभिवादन।